मित्रहरू, भेहिकल हो Mahindra Bolero Camper MTI CR BS4 engine. यसको चाहिँ कस्टमर कम्प्लेन के छ भन्दाखेरि हिँड्दा हिँड्दै अन the spot चाहिँ भेहिकल एक्सेलेरेसन ड्रप प्रब्लम छ भनेर भनिरहनु भएको छ भने र मैले डायग्नोसिसको लागि चाहिँ डायग्नोस्टिक टुल पनि लगाइसकेको छौँ, देख्न सक्नुहुन्छ। यति धेरै फल्ट कोडहरू चाहिँ प्रोभाइड गर्दैछ हामीलाई डायग्नोस्टिक टुलले है, ठिक छ। र साथसाथै डायग्नोसिस प्रोसेस मैले स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले के हेऱ्यौँ भने एउटा सिम्टम बेस र डिटिसी बेस दुईवटा वेबाट चाहिँ हामी भेहिकल डायग्नोस गर्न सक्छौँ भने है, ठिक छ। र डिटिसी बेसबाट जाने बेलामा हाम्रो डायग्नोस्टिक टुलमा फल्ट कोडहरू त प्रोभाइड गरेकै छ, तर अर्को सिम्टम बेसलाई चाहिँ मैले हेर्ने क्रममा चाहिँ भेहिकल इग्निसन अन गर्ने बेलामा यहाँनिर चाहिँ एउटा जुन MIL lamp चाहिँ इन्डिकेट गर्नुपर्ने त्यो MIL lamp चाहिँ हाइड भइरहेको छ है। यदि यहाँहरू अटोमोटिभ भेहिकल टेक्निसियन मित्रहरू हुनुहुन्छ भने सायद यहाँले पक्कै पनि गेस गरिसक्नुभएको होला के रिजनले गर्दाखेरि चाहिँ हाम्रो MIL lamp hide भयो, अर्थात् MIL lamp चाहिँ क्लस्टर मिटरमा आएन है। एन्ड म एगेन अफ गरेर पनि देखाउँछु। मैले इग्निसन अफ गरेँ एन्ड अन गरेँ है। अन गर्ने बेलामा यहाँनिर हाम्रो MIL OBD check lamp indicate गरेर बस्नुपर्ने है। जब हामीले भेहिकल स्टार्ट गर्छौँ तब चाहिँ स्टार्ट भइसकेपछि MIL अनि त्यसपछि ब्याट्रीको ल्याम्प र ओइल प्रेसरको ल्याम्प चाहिँ ब्याक हुनुपर्ने। तर अहिले अलरेडी यो MIL lamp नै क्लस्टर मिटरमा आइरहेको छैन भने भेहिकल कस्टमर ड्राइभरलाई यो जानकारी हुँदैन कि हाम्रो भेहिकलको इन्जिनमा कुनै पनि समस्या क्रिएट भयो भने चाहिँ हाम्रो क्लस्टर मिटरमा चाहिँ इन्जिनसँग रिलेटेड कुनै पनि प्रब्लम क्रिएट भयो भने चाहिँ MIL lamp चाहिँ इन्डिकेट गर्छ। त्यसपछि ड्राइभरलाई चाहिँ थाहा हुन्छ कि मेरो भेहिकलमा चाहिँ कुनै न कुनै समस्या छ, मैले अब भेहिकल चाहिँ सर्भिस गर्नुपर्छ अथवा भेहिकल चाहिँ सर्भिस सेन्टरमा लगेर चाहिँ रिपेयरिङको लागि चाहिँ देखाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरू प्रिपेयर हुन सक्छन्। तर यहाँनिर के भइदियो भने अलरेडी भेहिकलमा चाहिँ क्लस्टर मिटरमा MIL lamp नै बिग्रेको अर्थात् इन्डिकेट नगरेको कन्डिसन भएको कारणले गर्दाखेरि चाहिँ भेहिकल कस्टमर ड्राइभरले चाहिँ इन्जिनमा कुनै पनि समस्या भए तापनि यहाँनिर क्लस्टर मिटरमा आउँदैन र थाहा पाउँदैन है। रिजन यही नै हो। र त्यही कारणले अब म यो MIL lamp किन क्लस्टर मिटरमा आएन त्यो पनि म यहाँलाई चाहिँ सरसरी डायग्नोस गरेर चाहिँ प्रपरली बुझाउने कोसिस गर्नेछु। यदि यहाँहरू मेरो यस अटोमोटिभ टेक्निसियन नेपाल युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनु है, ताकि म यस्तै अटोमोटिभ तथा vehicle diagnosis and then problem solving भिडियोहरू चाहिँ म यहाँहरूको माझ ल्याइरहेको छु। र डायग्नोस्टिक टुलमा चाहिँ यति धेरै फल्ट कोड प्रोभाइड गरेको छ, देख्न सक्नुहुन्छ। यहाँ फर्स्टमा छ P1405 वाला है, signal and check for EGR valve below minimum limit भनेको छ, जुन फल्ट कोड चाहिँ करेन्टमा छ है। यो चाहिँ एकदम जटिल कन्डिसनमा छ अर्थात् करेन्टमा छ। यो चाहिँ हाम्रो EGR भल्भले चाहिँ काम गर्न सकिरहेको छैन। EGR valve बिग्रेको हुनु पऱ्यो या त्यसको सर्किटहरू चाहिँ ब्रेक हुनु पऱ्यो है। अब त्यो चाहिँ म अगाडि इन्जिन कपार्टमेन्टमा गएर चाहिँ हेर्छौँ भने अर्को हाम्रो P0183 वाला signal check for fuel temperature sensor above maximum limit, यो चाहिँ फ्युल टेम्परेचर सेन्सरसँग रिलेटेड DTC हो भने। एन्ड then थर्डमा छ P0501 वाला vehicle speed sensor passive error, यो भेहिकल स्पिड सेन्सरसँग रिलेटेड फल्ट छ, coolant temperature output on dash no load भनेको छ है। 9 क्लच नन प्यासिबिलिटी र क्लच सेन्सरको पनि आएको छ। मित्रहरू P2138 वाला passivity error between APP signal 1 and signal 2 भनेको छ। यो चाहिँ एक्सेलेरेसन पाइडलसँग रिलेटेड फल्ट कोड छ भने एक्सेलेरेटर पाइडल चाहिँ कहिले काम गर्ने कहिले नगर्ने भइरहेको थियो है, जुन मैले अलरेडी भने कस्टमर कम्प्लेन मैले लिइसकेको छु भने हिँड्दै हिँड्दै चाहिँ भेहिकलले चाहिँ एक्सेलेरेसन ड्रप गर्छ भनेको थियो भने रिजन यही नै हो। P2138 वाला है, यो फल्ट कोडसँग चाहिँ काम गर्नुपर्ने हुन्छ भने अब हामी हेर्छौँ यसको एक्सेलेरेटर पाइडलमा केही प्रब्लम छ कि छैन भने चाहिँ त्यो हेर्छौँ है, ठिक छ। अब म लाइभ डाटामा पनि हेर्छु एक्सेलेरेटर पाइडलको रिडिङ के आइरहेको छ है। ओके, मोनिटरिङ गयो एन्ड then मैले एक्सेलेरेटर पाइडल सिलेक्ट गरेँ। यहाँनिर देख्नुहुन्छ एक्सेलेरेटर पाइडलको भ्यालु है, एक्सेलेरेटर पाइडलको भ्यालु 0.02 वाला छ भने म एक्सेलेरेटर दबाउँछु। ओके, मैले एक्सेलेरेटर दबाएँ। यो कन्डिसनमा चाहिँ एक्सेलेरेटरले प्रोपरली अहिले काम गरिरहेको छ, देख्न सक्नुहुन्छ है, ठिक छ। अब यो चाहिँ यसको चाहिँ एक्सेलेरेटर पाइडलको कुनै सर्किटहरू चाहिँ लुज कनेक्सन भयो भने पनि कहिलेकाहीँ चाहिँ एक्सेलेरेटर पाइडलमा प्रब्लम चाहिँ देखा पर्छ। अब त्यो पनि हामी हेर्छौँ। मेन चाहिँ हामीले EGR भल्भसँग रिलेटेड चाहिँ काम गर्नुपर्ने हुन्छ। म एकचोटि ब्याक जान्छु एन्ड इरिज DTC गर्छु है। हाम्रो DTC सबै क्लियर हुन्छ है। ओके, DTC erase गयो। अब हाम्रो EGR चाहिँ यो DTC प्रेजेन्ट नै हुन्छ, किनकि हाम्रो इजिआर भल्भको सर्किट चाहिँ ब्रेक भएको रहेछ है, त्यही कारणले गर्दाखेरि नै हो। एन्ड then अर्को म यहाँनिर हाम्रो क्लस्टर मिटरमा आउनुपर्ने एमआइएल ल्याम्प किन आएन, त्यसको लागि चाहिँ म क्लस्टर मिटर बाहिर निकाल्छु। त्यसपछि पछाडि 100% एमआइएल ल्याम्पकै बल्ब निकालेको छ कि छैन भनेर इन्स्योर गर्नुको लागि चाहिँ यो प्वालबाट चाहिँ यो अगाडि देख्न सक्नुहुन्छ हाम्रो एमआइएल ल्याम्प चाहिँ इन्डिकेट गरेको अथवा रिफ्लेक्ट गरेको चाहिँ देख्न सक्छौँ है। यही नै हो भने चाहिँ हामी इन्स्योर भइसकेको छ भने अब हामी यो बल्बलाई चाहिँ इन्सपेक्ट गर्छौँ। यसमा पावर दिएर है यो बल्ब नै ड्यामेज भएको हुनु पऱ्यो। या मित्रहरू, यो क्लस्टर मिटरमै भएको काम नलाग्नेवाला वार्निङ ल्याम्पको चाहिँ मैले बल्ब हालेर चाहिँ हाम्रो एमआइएल ल्याम्पमा चाहिँ बल्ब हाल्नेवाला छौँ है। जुन चाहिँ ESS start engine start स्टपको चाहिँ इन्डिकेटको ल्याम्प हो, त्यसलाई चाहिँ निकालेर एमआइएलको ल्याम्पको बल्ब त्यहाँ हाल्छौँ है। एमआइएल ल्याम्पको चाहिँ बल्ब चाहिँ जलेको रहेछ, जुन चाहिँ म यहाँलाई देखाउँछु पछाडिबाट। ओके, मैले यो रिमुभ गरेँ है। यस्तो टाइपको आउँछ। यो ESS को हो कि होइन भनेर इन्स्योर गर्नुको लागि यो वालबाट चाहिँ स्टोभको चाहिँ लाइट चाहिँ रिफ्लेक्ट गरिरहेको छ है। अब यसको बल्ब चाहिँ हामी यो ओबिडी ल्याम्पमा चाहिँ हाल्छौँ है त। यहाँनिर यो तलको चाहिँ MIL OBD check lamp हो, देख्न सक्नुहुन्छ यो MIL lamp हो। यो दुईवटाको चाहिँ ल्याम्पलाई चाहिँ म एक्सचेन्ज गर्छु, त्यसपछि हाम्रो प्रब्लम सल्भ हुन्छ है त। देख्न सक्नुहुन्छ मित्रहरू, अहिले हाम्रो यो MIL lamp चाहिँ इन्डिकेट गर्यो है। यो MIL ल्याम्पको चाहिँ बल्ब हो भने यो जलेको थियो। अब यो चाहिँ हाम्रो बोलेरो क्याम्परमा कामै लाग्दैन, किनकि ESS system नै छैन कि है। त्यसको बल्ब चाहिँ मैले MIL मा हालेको छ भने अर्को किन्नु पर्ने जरुरी छैन। ब्याक साइड मैले क्लस्टर मिटर चाहिँ फिक्स गरिसकेको छ भने म भेहिकल स्टार्ट गर्छु है त। हाम्रो डायग्नोस्टिक टुलमा अझै पनि प्रेजेन्ट छ P1405 वाला signal and check for EGR valve below minimum limit, यो अदरमा देखाइरहेको छ। मैले अघि DTC clear गरेको कारणले गर्दाखेरि है। अब स्टार्ट गर्छु। हाम्रो MIL lamp चाहिँ हाइड हुनु पनि सक्छ है, किनकि मैले अलरेडी DTC clear गरिसकेको छ भने। देख्न सक्नुहुन्छ मित्रहरू, अहिले हाम्रो क्लस्टर मिटरको चाहिँ MIL lamp पनि ब्याक भयो र यहाँनिर चाहिँ DTC चाहिँ यो प्रेजेन्ट नै छ है, यो क्लियर हुनेवाला छैन। मैले इरेज DTC गर्छु एन्ड कम्प्लिट देखाएँ नि त है। एन्ड यहाँनिर फेरि P1405 वाला signal and check for EGR valve below minimum limit. अब यसलाई चाहिँ सर्किट ब्रेक भएकोलाई चाहिँ हामीले फिक्स गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ इन्जिन कम्पार्टमेन्टमा गएर चाहिँ कनेक्टरलाई चाहिँ फिक्स गर्छौँ, त्यसपछि हाम्रो EGR भल्भको प्रब्लम पनि सल्भ हुन्छ है। हाम्रो क्लस्टर मिटरमा फ्युल रिजर्भ लागेको इन्डिकेटको ल्याम्प आइरहेको छ। अहिले कुनै पनि वार्निङ ल्याम्पहरू चाहिँ इन्डिकेट गरिरहेको छैन है। ठिक छ, यो प्रपर ओके छ। ओके, अब म इन्जिन कम्पार्टमेन्टमा जान्छु EGR भल्भलाई फिक्स गर्नुको लागि। मित्रहरू, म चाहिँ अहिले इन्जिन कम्पार्टमेन्टमा आइसकेको छु है। हाम्रो प्रब्लम थियो EGR भल्भसँग रिलेटेड है। देख्न सक्नुहुन्छ यसको EGR भल्भको यो कनेक्टर चाहिँ पुरै ब्रेक भएको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ EGRसँग रिलेटेड फल्ट कोड चाहिँ क्रिएट गरिरहेको थियो भने है। ठिक छ, र EGRसँग रिलेटेड फल्ट कोड क्रिएट गरेर पनि MIL engine check lamp चाहिँ इन्डिकेट नगर्नुको रिजन चाहिँ अलरेडी MIL OBD check ल्याम्पको bulb चाहिँ ड्यामेज भएको कारणले, बिग्रिएको कारणले गर्दाखेरि चाहिँ क्लस्टर मिटरमा इन्डिकेट गरेन। त्यसपछि ड्राइभरलाई थाहै नै भएन है, प्रब्लम त्यही नै भएको हो। त्यही कारणले गर्दाखेरि चाहिँ कुनै पनि ड्राइभरले चाहिँ भेहिकल स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ आफ्नो भेहिकलमा आउनुपर्ने इम्पोर्टेन्ट वार्निङ ल्याम्पहरू चाहिँ प्रोपरली काम गरिरहेको छ कि छैन, आइरहेको छ कि छैन, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ है। र साथसाथै भेहिकल टेक्निसियनहरूले पनि भेहिकल डायग्नोस गर्ने बेलामा पनि क्लस्टर मिटरमा चाहिँ प्रोपरली कुनै पनि वार्निङ ल्याम्पले चाहिँ प्रोपरली काम गरिरहेको छ कि छैन भन्ने चाहिँ इन्स्योर गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ फिक्स गर्नुपर्ने हुन्छ भने अब म यसलाई फिक्स गर्छु है। त्यसको लागि चाहिँ मैले नयाँ EGR भल्भको कनेक्टर पनि ल्याएको छु भने यसलाई म कनेक्ट गर्छु, त्यसपछि हाम्रो प्रब्लम सल्भ हुन्छ। मित्रहरू, मैले चाहिँ EGR भल्भको यो कनेक्टरलाई चाहिँ फिक्स पनि गरिसकेको छु है। एन्ड then मैले यो बुस्ट प्रेसर सेन्सरलाई चाहिँ क्लिन गर्न लागि निकालेको छ भने देख्न सक्नुहुन्छ यति धेरै डस्टी छ यार यो बुस्ट प्रेसर सेन्सरमा। इन्जिनले चाहिँ कहाँबाट बुस्ट पाओस् त, देख्नु पर्छ नि यस्तो डेन्जर डस्टी छ। अब यसलाई क्लिन गरिसकेपछि पावर पिकअप र पर्फर्मेन्स चाहिँ एकदम भने जस्तै हुन्छ है। ठिक छ, यसमा चाहिँ बुस्ट प्रेसरको एलिमेन्ट यो भित्र छ कि यसमा यति धेरै चाहिँ माटो जमेको छ यार। अब यसलाई क्लिन गर्छौँ हामी। ओके, मैले यो बुस्ट प्रेसर सेन्सरलाई पनि क्लिन गरेर हालिसकेको छ भने एन्ड इजिआर भएको कनेक्टर पनि फिक्स गरिसकेको छ भने अब म डायग्नोस्टिक टुलमा देखाउँछु यहाँलाई। क्लस्टर मिटरमा एमआइएल ओभरडी चेक ल्याम्प आइरहेको छ है, एन्ड ओइल प्रेसरको लाइट, ब्याट्रीको लाइट, इन्जिन चेक ल्याम्प आएर ब्याक भयो, यो प्रपर ओके छ। एन्ड डायग्नोस्टिक टुलमा म यो फल कोडलाई चाहिँ क्लियर गरिदिन्छु। यो ओके, म भेहिकल स्टार्ट गर्छु है त। हाम्रो एमआइएल ल्याम्प आइरहेको छ। ओके, हाम्रो भेहिकल प्रपरली स्टार्ट भयो भने त देख्न सक्नुहुन्छ हाम्रो क्लस्टर मिटरको ओबिडी चेक ल्याम्प पनि ब्याक भइसकेको छ। कुनै पनि इन्जिनको वार्निङ ल्याम्पहरू चाहिँ इन्डिकेट गरेको छैन। यति भएपछि चाहिँ हाम्रो यो भेहिकलको प्रब्लम पनि सल्भ भइसकेको छ। आजको लागि चाहिँ यति नै। यहाँलाई मेरो यस भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने मैले कमेन्ट बक्समा अवश्य प्रतिक्रिया दिनुहोला र साथै च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म पनि मेरो यस अटोमोटिभ टेक्निसियन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनु होला, ताकि म यस्तै अटोमोटिभ तथा vehicle diagnosis and then problem solving भिडियोहरू चाहिँ म यहाँहरूको माझ ल्याइरहेको छु। ओके, मिल्नेछु अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ। Thank you,